हेलो दर्शकवृन्दहरू, आजको भ्लग सुरु गर्ने अनुमति तपाईँहरूसँग माग्छु है। आज हुन त तपाईँले हिँडेकै ठाउँ हो, घुमेकै ठाउँ हो, तैपनि यसलाई नयाँ नौलो तरिकाले देखाउन खोजेको छु है। मन पऱ्यो भने कमेन्ट्स, लाइक, सेयर जेसुकै गर्नुपर्ने छ गरिदिनुहोस्। साथीहरू, अहिले चाहिँ हामी रानी पोखरीमा आइपुगेको छौँ है। तपाईँलाई रानी पोखरी देखाउन खोजिरहेको छु र रानी पोखरी चाहिँ ठ्याक्कै तपाईँको यतापट्टि दरबार हाई स्कुल छ अनि त्यसको ठ्याक्कै अपोजिट रानी पोखरी छ। अहिले चाहिँ बनिएको रानी पोखरी चाहिँ यस्तो प्रकारको छ साथीहरू।
उपत्यकाकै सौन्दर्यता बोकेको रानी पोखरी तपाईँलाई देखाउन पाउँदा अति नै खुसी लागिरहेको छ। यसको ऐतिहासिक महत्त्व पनि तपाईँलाई थाहा छँदैछ, किनभने राजा प्रताप मल्लद्वारा यो निर्माण गरेको रानी पोखरी हो। आफ्नो छोराको सम्झना र आफ्नो रानीको मन बलाउन बनाइएको यो रानी पोखरी।
तपाईँले हिस्ट्रीमा त पढिहाल्नु भएको छ है रानी पोखरी है, रानी पोखरीको बारेमा। ठ्याक्कै म रानी पोखरीकै छेउबाट बोलिरहेको छु है। अब यहाँबाट म हिँड्छु।
सबैलाई थाहा भएकै कुरो हो, यसको पछाडिपट्टि घन्टाघर छ भने अगाडिपट्टि दरबार हाई स्कुल। राणाकालमा नै चन्द्र शमशेरद्वारा बनाएको यो दरबार हाई स्कुल तपाईँले देखिरहनु भएको छ। हुनसक्छ यो चन्द्र शमशेरबाट नै बनाइएको हो। अनि तपाईँलाई देखाएको यो रानी पोखरीको पछाडिपट्टि महारानी, राजा र छोरासँगैको एउटा प्रतिमा पनि बनाएको छ। साथीहरू, यो चाहिँ विशेष गरी रानीको मन बहलाउनलाई बनाएको यो पोखरी थियो। यो ऐतिहासिक पोखरी फेरि पनि निर्माण गरिएको छ।
रानी पोखरी छेउको यो सबै जङ्गलको ठाउँमा त देखिरहनु भएको छ है, एकदम हल्ला भइरहेछ। अनि म चाहिँ रानी पोखरीको जस्ट यो चाहिँ रानी पोखरी हो होइन, टक्क लाएर। ओ साथीहरू, म चाहिँ रानी पोखरीमा आइपुगेको छु। रानी पोखरी नयाँ बनाएको छ है, हेर्नुहोस् है, ठ्याक्कै यो पछाडि चाहिँ रानी पोखरी चाहिँ रेलिङ पछाडि।
कुरो आउँछ 2072 सालकै भूकम्प। 2072 सालको भूकम्पले यस रानी पोखरीलाई पनि क्षतिग्रस्त बनाएको थियो। लामो समयपछि फेरि पनि यसले नयाँ स्वरूप पाएको छ, नयाँ अवधारणा बोक्दै।
तपाईँलाई कस्तो लाग्छ? म चाहिँ टाइम हुने बित्तिकै यसरी भ्लग बनाइहाल्छु होइन, अगाडि मान्छेहरू पनि हिँडिरहेछ।
खासै नौलो त केही छैन, पुरानो स्वरूपमा बनाइएको, तर केही मात्रामा भने नयाँ र नौलो प्रविधि भनी प्रयोग गरिएको छ यस रानी पोखरीलाई।
यहाँनिर चाहिँ सबभन्दा नेपालको पुरानो न पुरानो दरबार हाई स्कुल होइन, राणा तत्कालीन सरकार होइन, राणाहरूको यो हुँदाखेरिको यो दरबार हाई स्कुल हो।
दरबार हाई स्कुलको कुरा गर्दा पनि यो पनि 2072 सालको भुइँचालोले कामै नलाग्ने गरी क्षतिग्रस्त भएको थियो र यसलाई फेरि पुनर्निर्माण गरेर एउटा नयाँ भव्य भवन बनाएको छ।
साथीहरू, एकदमै दामी देखिरहेछ कि है दरबार हाई स्कुल है, नेक्स्ट लेभलको दामी देखिरहेछ। अहिलेको नयाँ दरबार हाई स्कुल चाहिँ वारीदेखि पारीसम्म भवन बनाएको छ यार। नानीहरू मजाले के गेम खेलिरहेको होला है, दामी देखिरहेछ साथीहरू है। वाउ, दामी देखिरहेछ दरबार हाई स्कुल त है, एकदम दामी देखिरहेछ दरबार हाई स्कुल।
सायद यो ऐतिहासिक स्कुल भएको, हाई स्कुल भएको कारणले गर्दा यसलाई यति राम्रोसँग बनाएको छ कि हेर्दै हेरौँ हेरौँ र मनमोहक लाग्दै एकदम राम्रो भएको छ साथीहरू।
के भने भ्लगमा अब मुख छोपेर भएन है, मुख छोप्यो भने त देख्दै देखेन, त्यही भएर मास्क सास्क खोलेर म चाहिँ भ्लग बनाउँदैछु साथीहरू।
अनि ठ्याक्कै यो रानी पोखरीको छेउबाटै तपाईँले देखिरहनु भएको यो दृश्य ठ्याक्कै तपाईँलाई भन्नुपर्दा रत्न पार्कको र असन भोटाइटी जाने बाटोबाट देखाएको दृश्य हो। यहाँनिर तपाईँले दरबार हाई स्कुल देखिरहनु भएको छ, भव्य भवन बनिएको छ। यो नेपालकै नमुना, एकदमै उच्च नमुना नै एउटा बनिएको छ यो हाई स्कुल। अब शिक्षा प्रणाली कस्तो हुने हो त्यो हेर्नुपर्नेछ।
मान्छेहरूले हेरिरहेको छ कि यसले के गरिरहेछ भनेर है। ए मैले त बाल छैन, म एकदम भ्लग बनाइदिने है यहाँनिर है। यो चाहिँ ठ्याक्कै रत्न पार्कको त्यो पुलबाट लिएको है, अनि यो असन र यो के अरे भोटाहिटीको छेउबाट लिएको यो दृश्य हो साथीहरू है। क्या रमाइलो भएर चाहिँ अब चाहिँ तपाईँले ठ्याक्कै देखिरहनु भएको छ है। अब चाहिँ म अगाडि बढ्छु। यहाँ तल चाहिँ तपाईँले देखिरहनु भएको छ नि, यो ठाउँ कुनै ठाउँ होइन, यो कुनै परबाट गाडी आएर चाहिँ म चाहिँ रत्न पार्कको त्यो के अरे पुलमा बसेर त्यो चाहिँ भिडियो लिइरहेको छु। यो चाहिँ हो वीर हस्पिटलबाट सुन्नु न, यो चाहिँ पुरानो बस पार्क।
यता चाहिँ वीर हस्पिटलबाट। त्यसरी 400 जोडी 400 जोडी भनेर चाहिँ साथीहरू यहाँनिर एकदम सस्तो सस्तो सामान पाइन्छ है। म पनि अब यहाँनिर व्यापार गर्न थाल्छु भोलिदेखि, एकदम धेरै कमाइ हुन्छ है। भोलिदेखि चट्ट होलसेलबाट सामान ल्याउने, त्यहाँदेखि यहाँ राखेर बेच्ने साथीहरू।
साथीहरू, तपाईँलाई थाहा छँदैछ, हामी जब क्याम्पसबाट गएका थियौँ, हाम्रो किताबहरू नपाएको खण्डमा हामी यहाँ भोटाइटीमा पुग्थ्यौँ। भोटाइटीमा चाहिँ सबै प्रकाशनहरूले यहाँ नै बेच्न ल्याउँथ्यो किताबहरू, पाठ्यक्रम, क्याम्पस, स्कुलको किताबहरू सबै यहाँ नै ल्याउँथ्यो। यतापट्टि भने रत्न पार्क छ।
साथीहरू मलाई लाज लाज लाग्यो, अब चट्ट गगल्स लाउँछु, गगल्स लगाएपछि अनि कस्तो चिन्दैन, त्यसो भ्लग गर्छु साथीहरू। अहिले चाहिँ भोटाइटी आइपुगेको छु। भोटाइटीमा अघि मैले तपाईँलाई भनिहालेँ होइन, यहाँनिर एकदमै नेपालमा यो के अरे कलेज स्कुलमा पढाइने बुकहरू किताबहरू नै जस्तो खालको किताबहरू पनि पाइन्छ।
यो ठाउँलाई चाहिँ साथीहरू भोटाइटी भन्छ, भोटाइटी है। यो ठाउँको भोटाइटीको चाहिँ विशेष पहिला यहाँको विशेषता भनेको चाहिँ सबभन्दा बढी नेपालको अधिराज्यभरि र नेपालमा भएका जति पनि विद्यालयहरू छन्, स्कुलहरू छ, कलेजहरू छ, यहाँनिर पढाइने पुस्तकहरू सम्पूर्ण पुस्तकहरू चाहिँ यहाँनिर पाइन्छ है। त्यही त पुरै पुस्तक भण्डारै भण्डार, पुस्तक भण्डार भण्डार।
अब चाहिँ चाँडो चाँडोमा जानुपर्ने छ, चाँडो चाँडो जानुपर्ने छ, एकजना मान्छेलाई भेट्नु छ है साथीहरू। अब चाँडो चाँडो गएर त्यहाँनिर त्यस्तो हुई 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 गर्छ होइन। 790मा टप्स लानुपर्ने है, मेरो बुढीलाई लगिदिनु पर्ने।
यो एरिया पनि लगभग सबैजना होलसेलर हुन्छ यहाँनिर। अहिले चाहिँ हामी रत्न पार्क नजिकै, अनि रत्न पार्क नजिक एन्ड के भन्छ उसमा आइपुगेको छौँ, असनमा। यहाँबाट चाहिँ नजिकै उसमा आइपुगेको छ पुरा।
यहाँनिर हेर्नुहोस् कस्तो बिजोग देखिरहेको छ बिचरालाई। हाम्रो केपी सरकारले, केपी ओलीले सबै यो माग्ने र त्यसपछि बाटो छेउछेउमा बसेर हेर्ने, जोखाना हेर्ने र त्यो कुण्डली हेर्ने मान्छेलाई सबैलाई हटाएको थियो। फेरि पनि केपी सरकारको, केपी ओलीको सरकार हट्ने बित्तिकै फेरि माग्नेहरूको घुइँघुइँती बढेछ। साथीहरू, एउटा केपी ओलीको एउटा डायलग सुन्नुभएको छ तपाईँले? मान्छेलाई स्याललाई दशा लाग्यो भने असन बजार छिर्छ भने भन्छ है। फेरि एकचोटि भन्छ है केपी शर्मा ओली हाम्रो पूर्व प्रधानमन्त्रीज्यूको डायलग, स्याललाई दशा लाग्यो भने असन बजार छिर्छ। असन बजारमा आइपुगेको छ।
यहाँ देखिरहेको बजार जुन असन बजार हो, यो बजार पनि ऐतिहासिक बजार नै हो। नेपालको सबभन्दा पुरानो बजार, जहाँ चाहिँ विभिन्न प्रकारको सबै थोक पाइन्छ। यहाँनिर सियो धागोदेखि लिएर खानेकुरादेखि लिएर लत्ता कपडा लाउने सबै कुरो यहाँ पाइन्छ। अनि एउटा उयो गीतहरू पनि तपाईँले सुन्नुभएको छ असन बजारमा भने। यो ठाउँको विषय लिएर धेरै गीत कविताहरू पनि लेखिएको छ। अनि ठुल्ठुला मन्त्रीहरूले पनि यस विषयमा भनेको छ यस उखान तुक्कामा।
असन बजारको नजारा तपाईँलाई देखाइहालेँ, असन बजारमा के के पाइन्छ भनेर पनि है। यहाँनिर चाहिँ नपाइने चिज केही पनि छैन। यहाँनिर नपाइने चिज भनेको चाहिँ एकदम सबै कुरो पाइन्छ, ए टु जेड सबै पाइन्छ। यहाँनिर अलिकति एकदम फ्रेस हावा र एकदम है प्योर वातावरण चाहिँ पाइँदैन। अलिक ओभरअल है यो असन इन्द्रचोक र यो भोटाइटीको भ्लग चाहिँ यति नै हो है। यस्तै यस्तै सामानहरू पाइन्छ। नेपालको सबभन्दा पुरानो बजार हो होइन। यहाँ चाहिँ फ्रेस हावा बाहेक सबै यहाँ पाइन्छ, ए टु जेड पाइन्छ। यहाँनिर प्रायः जसो होलसेलर हुन्छ है, यहाँबाट नै सामानहरू लान्छ खुद्रा व्यापारीहरूले अनि नाफा खाएर बेच्छ है साथीहरू।
फलामको भाँडादेखि लिएर यहाँनिर वरिपरि जति पनि देख्नुभएको छ लत्ता कपडा सबै यहाँको घरहरू पुरानै शैलीमा बनेको छ। यो 2072 सालको भूकम्पले हल्लाएको घरहरू पनि छ, तर एकै ठाउँमा जोडिएको भएको कारणले गर्दा यहाँको घरहरू चाहिँ त्यति धेरै क्षतिग्रस्त भएको छैन।
अनि क्षतिग्रस्त भए तापनि भित्र देखिएको छैन, किनभने एउटा कम्प्याक्ट भएको कारणले गर्दा यहाँको घरहरू चाहिँ धेरै ढलेनन्।
अनि यो चस्मा लगाएर भ्लग गरेपछि त लाज पनि नलाग्दो रहेछ साथीहरू है। अब मान्छेले चिन्दै चिन्दैन, कसरी लाज लाग्ने है।
यहाँनिर विभिन्न प्रकारको जनजातिको लुगादेखि लिएर आधुनिक किसिमको फेसनको लुगाहरूदेखि लिएर सबै थोकको साथीहरू होलसेल पाइन्छ। यो ठाउँलाई चाहिँ होलसेलको बजार पनि भन्नु मिल्छ। यहाँ खुद्रा व्यापार भन्दा पनि एकदमै धेरैभन्दा धेरै जिन्सी सामानहरूको चाहिँ यहाँ होलसेल पाइन्छ। यहाँनिर विभिन्न प्रकारका विभिन्न ठाउँबाट आएका विभिन्न देशबाट आएका व्यापारीहरू छन्। उनीहरू सबैले होलसेल व्यापार गरेर गुजारा गरिरहेका छन्।
अहिले केल टोलमा आइपुगेको छौँ। यो केल टोल भने चाहिँ इन्द्रचोकको नजिकै पर्छ है साथीहरू। हो दामी त छ है, त्यो चट्ट लगाएर तपाईँहरू सामान किन्नु आउनुहुन्छ भने चाहिँ एउटा दुइटा पनि पाउँदा पाउँछ, साह्रै महँगो लिन्छ है। होलसेलर म चाहिँ व्यापारी हो, म चाहिँ सामान बेच्छु भने यिनीहरूले सस्ता सस्ता दिन्छ है साथीहरू।
अनि सबभन्दा ठुलो कुरो चाहिँ जब जब हामी यता दरबार स्क्वायरतर्फ बढ्दै जान्छौँ, यो असन इन्द्र चोकतिर, यहाँनिर चाहिँ नेपालमा बनेको ह्यान्डिक्राफ्टद्वारा, नेपाल हस्तकलाद्वारा बनिएका विभिन्न प्रकारका टी सर्ट, लुगाहरू पनि प्रशस्त मात्रामा देख्न पाइन्छ, जुन चाहिँ पर्यटकहरू, टुरिस्टहरूको लागि होइन, टुरिस्टहरूलाई मध्यनजर गर्दै बनाइएका र प्रोडक्ट गरिएका यस्ता टी सर्टहरू तपाईँले देख्न पाउनुहुनेछ। र यी कुरोहरू चाहिँ एकदमै राम्रो अनि धेरै राम्रो क्वालिटीमा बनेको हुन्छ साथीहरू, तपाईँहरू पनि यसलाई किन्न सक्नुहुन्छ।
फाइनली हामी यो चाहिँ के अरे इन्द्रचोकमा आइपुगेको छौँ। इन्द्रचोक है, इन्द्रचोकमा चाहिँ त्यहाँदेखि के के पाइन्छ भन्दाखेरि तपाईँले देखिहाल्यो अघि पस्मिनाको सलहरू यति यत्र तत्र सर्वत्र भन्छ नि यहाँ तपाईँको टोटल्ली यहाँनिर पस्मिनाको सलहरू यस्तो दामी दामी छ कि है। पुरै यो मन्दिरको वरिपरि चाहिँ पस्मिनाको सलै पस्मिनाको सल बेच्छ। हेर्नुहोस् करोडौँको सलहरू चाहिँ तपाईँले देखिरहनु भएको छ होइन। यता हाम्रो दाजु मुरली बेचेर बसेर मुरली बजाउनु।
खासै म पनि अचम्मै परेँ यहाँनिर देखेको यो पस्मिना सलहरू, उलन सलहरू है, यति धेरै छन् कि यति धेरै व्यापार गर्छन् कि दिनभरिमा यिनीहरूले भनौँ न यो व्यापारीहरूले, हाम्रा यहाँ व्यापारी दाजुभाइहरूले चाहिँ लाखौँ करोडौँकै बिजनेस गर्छ जस्तो लाग्छ साथीहरू। यहाँनिर सबैजना देश विदेश अनि हाम्रा नेपालका विभिन्न ठाउँबाट यही ठाउँमा यस्तो सलहरू किन्न आउने गर्छन्।
साथी यो इन्द्रचोक चाहिँ यही चोकलाई भन्छ है साथीहरू, इन्द्रचोक।
फाइनल्ली साथीहरू हामी न्यु रोड नजिकै र उता भन्नाले काठमाडौँ दरबार स्क्वायर हनुमान ढोका नजिकै आइसकेपछि त्यो ठाउँलाई चाहिँ इन्द्रचोक भनिन्छ साथीहरू। यो इन्द्रचोकमा चाहिँ तपाईँले विभिन्न प्रकारका भनौँ न यहाँनिर चाहिँ सबै थोकहरू पाइन्छ। यहाँनिर अलिक पर गयो भने टुरिस्टहरूलाई मध्यनजर गरेर बनाएका यस्ता सामानहरू प्रशस्त मात्रा पाइन्छ। यो एरिया पनि यहाँनिर मारवाडी साथसाथै ठुल्ठुला व्यापारीहरू भारत अनि इन्डिया, जापान विभिन्न देशका भनौँ ठुल्ठुला व्यापारीहरूले यहाँनिर होलसेलका सामानहरू पनि राखेका छन्।